साथी हो, यो मैले नबुझेको कुरा है। यी के अरे नेपाली जनताले भोट दिएर जिताएर माथि सांसदमा पठाउनु भएको के दुनियाँ बाटोघाटोको नाम राख्न, नामाकरण गर्न हो कि माथि गएर एकअर्काको विरोध गर्न हो कि फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्न हो कि देशको विकासको लागि, आफ्नो आफ्नो क्षेत्रको विकासको लागि उहाँहरूलाई पठाएको हो? देशमा राम्रो राम्रो कानुन बनाउनको लागि पठाएको होइन। माथि गएर बाटोको नाम चेन्ज गरौँ भन्ने, पुलको नाम चेन्ज गरौँ भन्ने, भोलि त यिनीहरूले कलकारखाना रिपेयर भइसकेपछि लु कलकारखानाको नामै चेन्ज गरौँ भन्ने रहेछ नि यिनीहरूले। मुला धतुरेहरू। नो, कहिल्यै पनि चेन्ज गर्न पाइँदैन। किनभने श्री 5 पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो र महेन्द्र राजाले सुरुवात गरेर बनाइदिएको बाटो हो। त्यसकारण बाटोको नामाङ्करण गर्न पाइँदैन। हो, तिम्रै घरको नामाङ्करण गर, प्रब्लम भएन। तिम्रै छोराछोरीको नामाङ्करण गरिदेऊ, चेन्ज गर, त्यो फरक भएन। तर नेपाली जनतालाई एकीकरण गरेर उहाँले सृष्टि गरेको उसमा त्यो गर्न पाइँदैन। विकास चाहियो, कलकारखाना उद्योग खोल्नु पर्यो, सुशासन चाहियो। That's it, यति भन्न चाहन्छु।